सबैजनालाई नमस्ते। म अहिले तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 18 को जमुनी भन्ने गाउँमा छु र यहाँ यो थारू गाउँमा आइपुगेको छ। हाम्रा दिदीबहिनीहरू यहाँ पानी भर्दै हुनुहुँदो रहेछ र यो इनारको पानी एकदम स्वादिलो हुन्छ नि है। हजुरहरूले इनारको पानी खानुहुँदो रहेछ, एकदम खुसी लाग्यो। र अहिले गर्मी दिन सुरु भएको छ। गर्मी दिनमा पानी कसरी खाने गर्नुहुन्छ हजुरहरूले? त्यत्तिकै खाइदिनुहुन्छ। ल हेर्नु त, वरिपरि गाई भैँसीहरू राख्नु भएको छ, मल गोबरहरू यहीँ छ, फोहोर नालाको फोहोर पनि त्यहीँनिर छ, बिचोबिच भागमा यो कुवा छ। र हामीलाई जति पनि रोग लाग्छ खानपिनको कारणले गर्दा हामीलाई रोग लाग्छ। त्यही भएर जहिले पनि म हजुरहरू लगायत सम्पूर्ण दिदीबहिनीलाई अनुरोध गर्न चाहन्छु, यसरी प्रदूषित खाना प्रदूषित पानीको कारणले जन्डिस ह्वात्तै बढेको छ। हेपाटाइटिस ए र ई को सङ्क्रमण अहिले बालबालिकाहरूमा, वृद्ध वृद्धाहरूमा, वयस्कहरूमा ह्वात्तै बढेको छ। र हजुरहरूले यो पानी लगेर यो फोहोर छ, यो पानी फोहोर छ, उमालेर खाने गर्नुला। 5 मिनट भक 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 उमाल्यो, उमालेको पानी खाने गर्नुला, नत्र हेपाटाइटिस ए र ई को सङ्क्रमण, टाइफाइडको सङ्क्रमण, झाडा पखालाको सङ्क्रमण हुने सम्भावना हुनसक्छ। पानीबाट धेरै रोगहरू लाग्ने डर हुन्छ, त्यही भएर पानी उमालेर खानुहोला। सकभर पानीको स्रोत छ यहाँनिर, गाई भैँसी अलिकति टाढा राख्नुहोला है दिदीबहिनीहरू। सबैजनालाई अनुरोध छ। र गर्मी दिन सुरु भएको छ, बच्चाहरूमा जन्डिस हुँदा बच्चाहरूलाई वाकवाकी लाग्ने, खाना पिउन मन नलाग्ने, आँखा पहेँलो हुने, पिसाबको रङ पहेँलो हुने, कहिलेकाहीँ पेट फुल्लिने, कलेजो सुन्निने जस्ता विभिन्न समस्या आउन सक्छ। कहिलेकाहीँ जन्डिसको मात्रा बढ्दै गयो भने बालबालिकाहरू बरबराउने, बेहोस हुने र कहिलेकाहीँ कलेजोले कामै नगर्न सक्ने अवस्था पनि आउन सक्छ र कहिलेकाहीँ बच्चाहरूको ज्यान पनि जाने डर हुन सक्छ। त्यही भएर हजुरहरूले एकदम सावधानी अपनाइदिनु होला। पानी पनि उमालेर दिनु होला। बाहिरको बरफ जस्ता चिजहरू, गाउँमा बरफ बेच्न आउनु हुन्छ होला नि है, त्यो बरफ कस्तो पानीले प्रयोग गरे थाहा छैन, त्यही भएर त्यस्ता बरफ जस्ता चिजहरू, आइसक्रिम जस्ता चिजहरू बालबालिकाहरूलाई खान नदिनु होला। ठेलामा राखेका बाहिरका खानाहरू, चटपटे जस्ता चिजहरू खान नदिनु होला र घरकै खानेकुरा, दाल भात तरकारी, मौसम अनुसारको फलफुल, भटमास, खाजा, चिउरा, रोटी सबै घरकै खानेकुराहरूमा जोड दिनुहोला र खानेकुराहरूलाई राम्रोसँग धोएर खाने गर्नुहोला। यति भयो भने हामी स्वस्थ रहन्छौँ, हाम्रो परिवार स्वस्थ रहन्छ, हाम्रो समाज स्वस्थ रहन्छ र सम्पूर्ण देशै स्वस्थ हुन्छ। सबैजनाको जय होस् है त हजुर। ल धन्यवाद ल हजुरहरूलाई पनि धन्यवाद।
डाक्टर साहबलाई धेरै धेरै धन्यवाद। जसरी अहिले भर्खरै डाक्टर साहबले जो बोल्नु भएको छ, यो हामीलाई अवेरनेस दिनुभएको छ, एउटा कसरी हामी स्वस्थ बन्नको लागि डाक्टर साहबले जो एउटा प्रेरणा दिनुभयो नि, रोगको बारेमा दिनुभयो, कुन चिज के खाँदा के रोग लाग्छ, सबै विशेष गरी पानीबाट धेरै किसिमका रोगहरू लाग्ने गर्छन्। त्यो डाक्टर साहबले जो भनेको कुराहरू व्यवहारमा उतार्ने आजैदेखि म वर्णन गर्न चाहन्छु, तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, भोलिको बिहानदेखि तातो पानी खानको लागि तपाईँहरू तयार हुनुहुन्छ? तातो पानी खानको लागि तयार हुनुहुन्छ?
हुनुहुन्छ?
ल धन्यवाद छ। ल।